नमस्कार, कान्तिपुर डायरीमा म तारा। सभामुख ओन्चरे घरतीले पर्सि सोमबारसम्म निर्वाचन सम्बन्धी सबै विधेयक पारित भएर निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घरतीले विधेयक पास भए लगत्तै सबै दलको सहमतिमा निर्वाचनको मिति घोषणा हुने विश्वास व्यक्त गर्नुभयो। सो अगाडि नै मधेस, थारू लगायतको माग सम्बोधन हुने गरी संविधान संशोधन प्रस्तावमा दलहरूबीच सहमति हुने उहाँको भनाइ थियो। 2074 माघभित्र तीनैवटा तहको निर्वाचन हुनेमा शंका नगर्न आग्रह गर्दै सभामुख घरतीले संविधान कार्यान्वयनका लागि बाँकी विधेयकहरू सरकारले समयमा नै पारित गराउने कार्य तीव्रताका साथ अगाडि बढाएको समेत बताउनुभयो। विराटनगर विमानस्थलमा नै सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व सभामुख समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले सरकारले निर्वाचनको मिति घोषणा गर्ने बताए पनि हालसम्म महत्वपूर्ण चारवटा विधेयकको मस्यौदा समेत नभएको बताउनुभयो। सरकारले माघ 15 अर्थात् आजभित्र निर्वाचनको मिति घोषणा गर्ने सार्वजनिक प्रतिबद्धता जनाए पनि हालसम्म महत्वपूर्ण चारवटा विधेयकको मस्यौदा समेत नहुनुले थप अन्यल कायम भएको टिप्पणी गर्नुभयो। उहाँले जनतालाई भ्रमित गर्न दुईवटा विधेयक ल्याइएको दावी समेत गर्नुभयो। स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन सरकारले फर्काउन नमिल्ने बताउँदै नेम्बाङले सरकार आफ्नो जिम्मेवारी वहन नगरी निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउनुभयो। मधेसी थारू लगायतको असन्तुष्टि सम्बोधनका लागि संवाद हुनु आवश्यक रहेको उहाँको भनाइ थियो। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गते हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। उम्मेद्वारको 28 वर्षे उमेर हदको सीमालाई लिएर विद्यार्थी संगठनले विरोध गरिरहेका समय त्रिवीले 2 हप्ते लामो कार्यतालिका सार्वजनिक गरेको हो। सोभियु निर्वाचनबारे अन्यल बढिरहेका बेला विश्वविद्यालयले आज निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। आगामी फागुन 14 गते हुने सोभियु निर्वाचन मिश्रित प्रणालीका आधारमा हुँदैछ। त्रिवीले सार्वजनिक गरेको कार्यतालिका अनुसार आगामी फागुन 1 गते मतदाता नामावली प्रकाशन हुनेछ। 4 गते उम्मेद्वारका लागि मनोनयन पत्र वितरण, 5 गते प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वारको मनोनयन दर्ता र सोही दिन उम्मेद्वारको साँझ 5 बजे उम्मेद्वारको पहिलो नामावली प्रकाशन हुने त्रिवी सोभियु निर्वाचन केन्द्रीय अनुगमन एवं समन्वय समितिले जनाएको छ। नामावली उप दाबी विरोधको सूचनामाथि आवश्यक अनुसन्धानपछि त्रिवीले उम्मेद्वारको अन्तिम नामावली भने फागुन 8 गते अपराह्न 4 बजे प्रकाशन गर्ने कार्यतालिका तय गरेको छ। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको राजधानीमा जारी प्रथम राष्ट्रिय सम्मेलनमा आज विभिन्न 9वटा कार्यपत्रमा छलफल भइरहेको छ। प्रभावकारी अनुसन्धान र अभियोजन, सुदृढ फौजदारी न्याय प्रशासनको अवधारणासहित महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयको संयुक्त आयोजनामा हिजोबाट राजधानीको प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृहमा सुरु सम्मेलनमा आज 9वटा कार्यपत्रमा छलफल भइरहेको महान्यायाधिवक्ताको कार्यालयका सूचना अधिकृत टिकेन्द्र दाहालले बताउनुभयो। सम्मेलनमा अपराधमा आएको नयाँ रूप, संगठित अपराध, उच्च प्रविधिको प्रयोग तथा अन्तर्राष्ट्रियकरण लगायतका प्रवृत्ति र यसबाट आउने समस्याको निराकरणका लागि कार्यपत्र प्रस्तुत गरिने र त्यसमाथि टिप्पणी गरिने बताइएको छ। दुवै पक्षको असमझदारी हटाई कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि सम्मेलनले रणनीति तय गर्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तामाङ समुदायले आज विविध कार्यक्रम गरी सोनाम लोसार मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि बादर वर्ष पूरा गरी चरा वर्ष सुरु हुन्छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी तामाङ समुदायले सोनाम लोसार पर्व मनाउने गर्दछन्। यसै अवसरमा नेपाल तामाङ घेदुङले राजधानी स्थित टुरीखेलमा आज लोसार महोत्सवको आयोजना गरेको छ। महोत्सव प्रधानमन्त्री पुष्पकमल दाहालसहित अन्य सरकारी प्रतिनिधि सहभागी हुने कार्यक्रम रहेको छ। महोत्सवमा तामाङ खाना, वेशभूषा, कला संस्कृति लगायतको प्रदर्शन गरिने बताइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसारका अवसरमा शुभकामना दिँदै यस पर्वले सबै नेपालीबीच शान्तिको सन्देश फैलाई आपसी एकता, सद्भाव, मेलमिलाप र सहिष्णुतालाई अक्षुण्ण राख्न सकोस् भन्ने कामना गर्नुभएको छ। यस्तै सोनाम लोसारका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको स्वीकार्यता बढाएर त्यसको कार्यान्वयनका लागि सबै जात जाति तथा समुदाय एक भएर आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँ र नगर अधिवेशन आज सकिँदैछ। आगामी फागुन 6 गतेदेखि राजधानीमा हुने एकीकृत पार्टीको पहिलो महाधिवेशनको तयारी स्वरूप गत 8 गतेबाट सुरु अधिवेशनको अन्तिम दिन आज पनि विभिन्न गाउँ र नगरमा अधिवेशन जारी रहेको सो पार्टीले जनाएको छ। गत मङ्सिर पहिलो साता राप्रपा र राप्रपा नेपाल बीच एकीकरण भएपछि राप्रपाले फागुन पहिलो साता काठमाडौँमा अधिवेशन गर्न लागेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।